ल ठिक छ, उहाँको लागि नै हामीले जोरदार ताली पड्काएर स्वागत गरिसकेको छौँ। ल अब साँचो मायाको बारेमा हामी सानो सानो बिस्तारै बिस्तारै कुराकानी गर्नेछौँ, अगाडि बढ्नेछौँ, सबैजनालाई हामी साथमा लिएर जानेछौँ है त। ओके, यस, ल ओके। साँचो माया भनेको त्यो हो जुन तपाईँको बोली शब्दले भन्दा पनि नजरले, भावनाले, विश्वासले अगाडि बढाउँछ। के गर्छ रे? ए त्यस्तो होइन के, सँगै बसेर सँगै टाँसेर मात्रै साँचो माया हुँदैन के। तपाईँहरू फेरि उल्टो उल्टो कुरा गर्नुहुन्छ के। ए साँचो माया भनेको भावना, नजर, आफ्नो हेराइ, सोच, विचारले नजिक राखेर माया गर्नेलाई साँचो माया भनिन्छ। बुझ्यो? यसमा किसिम किसिम हुन्छ, कसैको भावनासँग मिल्छ होइन, उसले जस्तै भावना भनेको उसको के भइरहेछ, उसलाई बिहानै उठेर अफिस जानु छ होइन भने उसलाई खानपिन रेडी गरेर उसको भावना, उसको मनको इच्छा चाहना पुरा गराइदिएर तपाईँले स्कुल अथवा कलेज अथवा जहाँसुकै पठाउनुहुन्छ हो, त्यसमा पनि भावना लुकेको हुन्छ, त्यो पनि साँचो माया हो। होइन? के त के साँचो माया चाहिँ के त, ल भन्नुहोस् त के हो? के अरे? ओहो हो हो हो, गर्लफ्रेन्ड बनाउनु, बोयफ्रेन्ड बनाउनु साँचो माया त्यसो भए? तपाईँहरूलाई पढाउन आएको, मैले तपाईँहरूसँग क्लास लिन पर्ने भयो, के गर्ने त अब? ओहो भाइ बहिनीहरू त के साह्रो चलाएको। आमामामा, यताको भाइ बहिनी चाहिँ के भन्छन् खै? हो त्यस्तै हो। ए भनेपछि साँचो माया भनेको त्यो शब्दमा भन्दा पनि नजरमा, बोलीमा, भावनामा देखिनु चाहिँ होइन माया होइन त्यसो भए? ए डेटिङ जानु मात्रै माया? के साह्रो चलाक चलाक है, चलाक चलाक। आमामामामा, मैले त बुझाउन सक्दिनँ क्या तपाईँहरूलाई त आज त सक्दिनँ हो? सक्नुहुन्छ यस। अनि ल अर्को कुरा नि भन्छु, अर्को एउटा विशेष पोइन्ट पनि भन्छु है त, ध्यान दिएर सुन्ने ल है त सबैजना ल ओके।